साथीहरू गुड मर्निङ। साथै अन्जिता टिएमजी शेर्पा युट्युब च्यानलमा हजुर सम्पूर्णलाई फेरि पनि स्वागत छ। साथीहरू हामी चाहिँ आज काम विशेषले गर्दाखेरि सातुटारसम्म जान गइरहेको छु। मेरो छोरी अनि मेरो छोरा र साथै हाम्रो भाइ बहिनीहरू पनि सातुटारमा घुम्न गइराख्नु भएको रहेछ। अनि भाइ बहिनीहरू पनि जाँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ भाइ बहिनीलाई पर्खिरहेको छौँ। तर हामी चाहिँ घुम्ने भन्दाखेरि पनि हाम्रो चाहिँ एउटा काम विशेष जानु लागेको साथीहरू, अनि त्यही भएर जाँदैछौँ।
ला फेरि निकाल्नु त पिङ्की
हुन त यो पानी पहिरोको टाइममा हिँड्नु नहुने, घरबाट पनि नजानु भन्दै हुनुहुन्थ्यो, तर पनि हामी चाहिँ अब कामै परेपछि त जानै पर्यो। यो मेरो छोरा र छोरीले मलाई बोल्नै दिँदैन क्या साथीहरू, एकदम छोरी पनि
ल्या त
खुसी छ, यता छोरा पनि एकदम उयो छ। अनि यिनीहरूको चाहिँ आजदेखि स्कुल लागेको छ कि साथी हो, तर पनि अब गाडी
नगर्न भरे प्रिन्सिपल देख्छ।
छैन क्या साथीहरू, गाडी छैन। अब गाडी चेन्ज गर्दै जानुपर्ने अवस्था छ अरे। त्यो नेपाल टारमा पनि बिग्रिएको छ अरे, त्यहाँदेखि उता माई खोलामा पनि बिग्रिएको छ अरे। त्यही भएर गाडी चेन्ज गर्दै जानुपर्ने अवस्थाले गर्दाखेरि हामी चाहिँ अब भोलि बिहानै निस्किने, अनि त्यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ साथीहरू। गाह्रो छ। अबदेखि अर्को साल त एकदम वेदर चेक गरेर मात्रै आउने हो, माथि यिनीहरूलाई ल्याउने हो, आउने भन्दा नि यिनीहरू दुईजना ल्याउने हो। यिनीहरूलाई एकदम रमाइलो भइरहेछ यहाँ स्कुल जानु नपाएर, मलाई चाहिँ नराम्रो लागिरहेछ।
नगर्न भरे मम्मीले देख्छौ।
पछि गएर
यहाँ मेरो छोरी चाहिँ नगर्नु न हौ, मेरो स्कुलमा देख्छ मलाई यतातिर रहेछ भन्दै।
पठाइदिनु न यसको साथीलाई भ्लगको लिङ्क यसमा देखाइदिनु न।
म भ्लगको लिङ्क पठाइदिन्छु। ल साथीहरू भिडियो हेर्दै जानुहोस् होला है त। अब मेरो बहिनीहरू चाहिँ यो साइडबाट आउने हो साथीहरू। खोइ त अहिले चाहिँ सम्पर्क परेको छ, आएको छैन। यो पारी डाँडा चाहिँ राँके हो है साथीहरू, राँके एकदम कुहिरो ढ्याप्पै लागिरहेको छ। यो पारी चिम्फुला स्कुल हो होइन। अनि हामी चाहिँ अब यहाँ आन्टी अङ्कलहरू पनि कता इलामतिर जानु लाग्नु भएको होला, त्यहाँ गाडी रुँगिराख्नु भएको छ। हामी चाहिँ यता भएर जानुपर्ने हुन्छ। गुम्बा डाँडा यहाँ माथि हो साथीहरू होइन। अब यहाँदेखि पनि यस्तो तल भिड छ, यहाँ त बस्नु हुँदैन, यहाँ बस्नु हुँदैन, एकदम बोर लागिसक्यो। छ्या मलाई त लस्टै बोर लागिसक्यो क्या, किन ढिलो आएको आएको होइन। चिसो पनि भइरहेछ, चिसो भन्दा नि यो टाउको अघि नआएको थियो, कपाल नआएको थियो, त्यही भएर चिसो भइरहेछ। यहाँ पारी चाहिँ हाम्रो वडा नम्बर 7 भन्छ, 7 नम्बर वडा। हाम्रो घर चाहिँ 9 नम्बर पर्छ साथीहरू। ल भिडियो हेर्दै जानुहोस् होला है त। हेलो साथीहरू, अन्त हेर्नुहोस् न मेरो बहिनीहरू चाहिँ होइन पर्खिँदा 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 गरेर अटो पनि ठ्याक्कै आइपुगिहाल्यो। अनि त्यहाँदेखि बहिनीहरू पनि ठ्याक्कै आइपुगिहालेछ र अनि त्यहाँदेखि हामी त चढेर आइहाल्यौँ।
बाटो छिकौँ हामीले।
अनि हामी चाहिँ अटोबाट चढिसकेर अहिले हामी चाहिँ होइन, यो म चाहिँ पहिला पढेको स्कुल हो क्या, इथुङ रान्टार उच्च मावि, यो हामी पहिला पढेको स्कुल हो।
रानीटार भन्छ यहाँ पनि हो र?
रान्टार भन्छ नि त। बल्ल यहाँ आइपुगेपछि मात्रै भिडियो बनाउन पाएँ क्या साथीहरू।
ए हिँड्नु अगाडि रानीटार पो भन्दो रहेछ।
यो पनि रान्टारै हो नि त, रान्टार गाविस, रान्टार नै पर्छ क्या। अघि बहिनीहरू भेटेको बेला पनि भिडियो एउटा सानो लिउँ कि भन्ने भयो, तर पनि त्यतिखेर टाइम नै भएन क्या साथीहरू।
टाढो
अटो झ्याप्पै आइहाल्यो अनि फेरि चढिहाल्यो, त्यही भएर लिनै पाएन। अनि अहिले अटोबाट झरिसकेर मात्रै बनाएको। यता मेरो बहिनी दुईजना, एकजना चाहिँ दिदी हुनुहुन्छ, अनि म, मेरो छोरा र छोरी चाहिँ फेरि पछाडि नै हरायो। यहाँ दोकानतिर घुमिरहेछ होला, भुलिरहेछ होला क्या साथीहरू। म हजुरहरूलाई यताबाट देखाउँछु। पहिला हामी यहाँनिर बस्थ्यौँ क्या साथीहरू, यहाँ बसेर होइन यता हेर्थ्यो, रमाइलो देख्थ्यो। म जुम गरेर देखाउँछु तपाईँहरूलाई। खै आज के भइरहेछ यो
बल भइरहेछ।
बल भइराखेको रहेछ है। यहाँ माथि चाहिँ भैँसी टार भन्छ साथीहरू, यता यति यस्तै छ साथीहरू। इथुङ चाहिँ यस्तै छ। ल यता भाइहरू खोइ कताको हो होइन,
अनि कहाँ माथि गएको त आयुष? कता हो बाटो चाहिँ? हामी चाहिँ उल्टा आएको?
हिँड्न उतै।
यतै हो? तपाईँ पहिला नि आउनुभएको? हेर्नु दिदी, मैले भिडियो गरिरहेको छु नि। आन्टी अब स्कुल हिँड्ने बाटो होइन?
अलिक यस्तो उकालो जानु।
यस्तो यसरी
हेलो हेलो,
बोल्दै
यता हाम्रो बहिनीहरू चाहिँ त्यो भरे राम्रो हुन्छ भनेर फुल बनाउने भनेर सेतो बुकीको फुल पनि टिपेर हिँड्दै हुनुहुन्छ। अनि मेरो छोरा र छोरी पनि हिँडिराख्नु भएको छ। अनि भाइहरू पनि हुनुहुन्छ, भाइहरू चाहिँ अघि नै अगाडि गइसक्नु भयो। तलतिरबाट पनि अलिकति थोरै त हिँड्नुपर्छ नि त। जाने छोरी, खै के को लागेको नि यो भगवान्। के हो त्यो, के खानुभएको त्यस्तो?
पपिङ क्यान्डी मुखमा लाउने बित्तिकै पटेर
त्यस्तो दादालाई पनि दिने त छोरी।
अघि खानुभएको यो एक प्याकेट।
यिनीहरू त सबै खर्चको खर्चु घाँस।
यहाँ हेर्नु कस्तो राम्रो भयो।
मेरो बहिनीले चाहिँ यस्तो बनाउनु भएछ फुल
अझ येलो कलरको नि खोज्नु न।
येलो कलरको। मैले कहाँबाट खोज्नु फेरि, यस्तो नै हुन्छ नि त यो पनि होइन।
ए अँ, यो पनि कस्तो राम्रो हुन्छ टिप्नु न।
ए यो पनि फुल। हामी चाहिँ एकदम लेकमै छौँ है साथीहरू, लेकमै।
ऊ माथि मामाहरू
ए
कति घ्याउ गरेर हिँड्छ यिनीहरू भन्छ होला आइसले।
ल खोइ छोरी तपाईँको ब्याग खोइ, ल यसको ब्याग खोइ,
कहाँ छोड्यो? अर्पणसँग छ?
ल एकछिन। साथीहरू हामी चाहिँ यसरी जङ्गलको बाटै बाटो भएर गइरहेको छौँ। शीतल, कुनै बेला गर्मी त्यस्तै भइराखेको छ। यता पछाडि पनि भाइ बहिनीहरू आउँदै हुनुहुन्छ।
गर्मी भएर हामीलाई हिटर चाहियो।
मलाई तिर्खा लागिरहेछ, तर कति राम्रो ठाउँमा आइपुग्यौँ हामीले, शीतल एकदम राम्रो है साथीहरू। अब यहाँ यो मुला त खाँदा के हुँदैन होला हौ,
हुँदैन। मुला आएछ त ऊ खानु।
खाउँ, खाँदा हुन्छ
मुला उखाल्न भ्लगमा पनि देखा।
यो मुला खाउँ।
ल्याउनु न भट्टा।
तर अब यसलाई धुनु पऱ्यो नि त, फेरि धोएर खानु पऱ्यो यो मुला। अब खाने हामी। ल साथीहरू भिडियो हेर्दै जानु होला।
खाएको पनि
साथीहरू मुला चाहिँ धोएर नि मैले खाइसक्यो। हेर्नु त, कम टेस्टी हुन्छ साथी हो चुत्रो। यो चुत्रो अमिलो।
कुकुरले मुतेको होला है माथि माथि खानु। अन्त माथि
ए माथि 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 खानु,
होइन, गरम गरम चबाएर खाने कि
नखानु छोरी, नखानु नखानु नखानु।
हुन्छ हौ, खाँदा भिटामिन पो त। आफै खाँदै नखानु भन्नुहुन्छ। कता जाउँ दिदी यता पर?
म
यो पनि टिप्न कस्तो शीतल हुने रहेछ। भिडियो राम्रो आउँछ। खोल्न आऊ नानी अब चाहिँ।
नानी आउनु यता छिटो, छोरी आउनु, धेर खानु हुँदैन।
डाँडो खोल्न। कुदौँ हामी।
अनि भिडियो गर्दैछु त, लु न हिँड्न।
अघि भिडियो गरिदिनु हुन्छ। यो ब्याग एकछिन। म पनि हिँड्छु। ब्याग एकछिन बोक्नु न। म पनि हिँड्छु नि, मेरोमा हाल्छु। यो ब्याग चपाइदिनु एकछिन। अनि मात्रै कुद्नुहुन्छ।
हामी तिनजनै मेरो भ्लगमा कुदौँ न त ल। यो अर्पण, विवेक, यो झोला बोक्दै त एकछिन। विवेक
ल यो
उयो यो भिडियो पनि गर्नु आइज न नि।
ल ल छिटो।
अँ
ल भयो कुदौँ।
कुद
एकछिन एकछिन एकछिन, यहाँ पहिला हातमा हात थापौँ न।
कसरी?
लु कुद कुद, मैले त भ्लग पो बनाएको नि फेरि।
यसरी यता यता पछाडि फर्की त। भयो।
लु कुद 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 कुद्यो यो निहरू कुद्यो। यता आइज, यहाँ आइज न, यहाँ आइज।
मैले खोल्न आऊ तेरो चाहिँ। खोलेको छ त हौ। चलेको छैन अनि मेरोमा।
कपाल पनि कस्तो भएर छ
तर हस्पिटल खोलेको छैन। बन्द गरेर।
मेरो छोरा र छोरी पर आउँदैछ। ल यो यस्तो गर, हामी कुद्छौँ, हामी सँगसँगै आउने।
त्यो चाहिँ खोलिराख्नु हेर्दा।
लु आउन,
होइन? अब कोसँग जानु म चाहिँ?
यता आउनु, हामी यसो हात पढेर कुद्नु अरे।
कसरी
पछाडि पछाडि आउनु।
मुला चाहिँ यो नि गोजीमा हाल्नु न। म पनि हिँड्छु हौ।
भान्जा यो ब्याग बोक ल।
दोकानै छैन क्या भएको त।
लु कुद्नु, तर मभन्दा स्पिड कुद्नु पऱ्यो नि फेरि।
एकछिन न, बिस्तारै कुदौँ न, धेरै स्पिड त कहाँ सक्छु त अनि।
ल लु लु लु, कुद्नु नकुद्नु
भयो, यतातिर राम्रो छ क्या।
भयो नि,
राख्नु न, त्यतिमा राख न दिदी, यहाँनिर फोटो खिच्नु पाउन।
भयो। भिडियो अफ गरिदिउँ।
साथीहरू यो पछाडि देखिएको चाहिँ हाम्रो साधुटार, साथै हाम्रो भाइ बहिनीहरू हो। साधुटार यस्तो छ साथीहरू होइन।
आधी चाहिँ मुला रोपेको छ, आधी चाहिँ पोखरी छ होइन। अनि हाम्रो भाइहरू सबै भाइ बहिनीहरू, अनि म चाहिँ यता छु। ल साथीहरू, ल
म चाहिँ बाढी पीडित, मेरो घर लगेको छ।
नमस्कार, म पहिरो पीडित,
म त यही काटेर क्लिप्स राख्छु नि मेरो सुरुमै। तिमी कुन पीडित?
म पहिरो पीडित।
होइन, मेरो बाढीले घर लगेको छ, अनुदान दिनु होला।
तिमी यता
मेरो स्वास्नी खलासीसँग भाग्यो।
यता के पीडित?
म त केही पनि होइन।
इपिएस पीडित।
अँ त्यो चाहिँ मिल्छ।
बहिनी बिचरा परदेशमा छ ज्वाइँ होइन।
म त केही पनि होइन।
अनि यता दुईजना खै के पीडित के पीडित, नेता पीडित होला।
फोटो पीडितहरू के
म चाहिँ खै के पीडित भन्नु, म त अब क्यामेरामा थोपडा पीडित हो।
क्यामेराम्यान।
ल हेर्दै जानु ल भिडियो। साथीहरू यता चाहिँ मेरो उरु हुनुहुन्छ, उरु र मम्मी पनि त्यति टाढा डेमचोकबाट यता हामीलाई भेट्नुलाई आउनु भएछ। अब हामी चाहिँ भोलि झापा जाँदैछौँ। अब उरुहरू यहाँदेखि ओह्रालो जानुपर्ने होइन, साह्रै पो छ त यहाँदेखि ओह्रालो, 1.5 घन्टा लाग्छ। यो सातुटारमा हुन चाहिँ केही छैन साथीहरू, तर पनि मान्छेको चाहिँ भिड छ क्या, मुलाहरू छ, यतिकै छ। ल भिडियो हेर्दै जानुहोस् होला है त। साथीहरू हाम्रो टोली चाहिँ अब चटपटे खाँदैछौँ हामी। खाजा चाहिँ पर पुतली चोकमा गएर खाने होइन। यो चाहिँ यसो खाएको चटपटे कस्तो रहेछ, मैले बनाएको
पनि खाँदै त हो नि।
दामी
है, आन्टी अलिक बिजी हुनुहुँदो रहेछ, मैले बनाएको। कस्तो रहेछ?
दामी छ।
ए बहिनी, दिदीको चाहिँ घाँटी दुखेर दिदी अहिलेसम्म अर्कै खानुहुने र चटपटे मिठो छ।
अरूबाट लेखाउ।
हेलो साथीहरू, हामी चाहिँ घुमेर आइसकेर पनि हामीलाई चाहिँ अटोले यहाँनिर ल्याइ पुर्याइसकेको छ होइन। मेरो बहिनीहरू चाहिँ यहाँ पर पसलमा खै के के किन्ने भन्दै त्यहाँ पस्नु भएको छ। अनि म चाहिँ यहाँनिर आएर पर्खिरहेको छु साथीहरू। अनि भाइहरूलाई चाहिँ फेरि अटो दाइले लिनु जानुभएको छ। ल साथीहरू है, अब हाम्रो चाहिँ यस्तै यस्तै भयो भनौँ न आजको हाम्रो घुमाइ है, भेटघाट चाहिँ यस्तै भयो होइन। अब जति पनि साथीहरूले मेरो भ्लग अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै धेरै माया साथै सन्चै रहनु होला भन्न चाहन्छु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होला भन्न चाहन्छु साथीहरू। र सधैँ यसरी नै मेरो भ्लगलाई हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु है। अब कति धेरै त मलाई बोल्नु पनि आउँदैन र बनाउनु पनि आउँदैन, तर पनि बिस्तारै बिस्तारै सिक्दैछु। अब कतिचोटि चाहिँ सिक्ने हो भन्नुहुन्छ होला, अब बिस्तारै बिस्तारै सिकिन्छ होला जस्तो लाग्छ। र साथीहरू अर्को भिडियो पनि चाँडै आउँछ भन्ने आश लिएर बस्नु होला हजुरहरू, चाँडै पनि चाँडै ल्याउने छु। ल भिडियो हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। Love you friends, bye bye.